नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ अशोक कुमार टेमानी। उहाँ पर्सा 2 मा प्रतिनिधि सभाका उम्मेदवार हुनुहुन्छ जसपा नेपालका तर्फबाट। सर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you.
कस्तो चल्दैछ चुनावी माहौल? राम्रै लागेको होला अब त?
चुनावी माहौल राम्रै छ, दौडधुप भइरहेछ।
प्रचार प्रसारमा जाँदाखेरि
हजुर,
हुन त तपाईँहरूले पार्टी एकता पनि गर्नुभयो, तत्पश्चातको अवस्था चाहिँ कस्तो पाउनुभयो?
अब हाम्रो मधेस बेस पार्टी हो जसपा नेपाल, र यसले मधेसको लागि नै विभिन्न आन्दोलन पनि गरेका छ र यसको एजेन्डा, प्रमुख एजेन्डा पनि मधेसी र मधेसको चाहिँ लाई उत्थान गर्ने मात्र हो। त्यसमा चाहिँ हाम्रो मतदाताहरू यो पार्टीलाई राम्रै तरिकाले हेरिराख्नु भएको छ।
तर पार्टीको शक्तिमा जसरी पछिल्लो समय स्खलन आउँदै गयो, एकता पनि कस्तो अवस्थामा तपाईँहरूले एकता गर्नुभयो भने पार्टी फोडेर एकता गर्नुभयो, त्यो सिँगै पार्टी पनि एकता भएन र जसपाकै पनि फुटको अवस्था हेर्ने हो भने विगत धेरै लामो छ, अर्थात् धेरै पटक टुटफुट भएको छ। यसपटक एकातर्फ चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो विरासत फर्काउन खोज्दैछ मधेसमा गएर, र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मधेसलाई केन्द्रमा बनाएको छ। त्यो बेलामा तपाईँहरूको अस्तित्व चाहिँ कहाँ हुन्छ?
अब के छ भने यो एउटा पार्टी भनेको एउटा ट्रेन जस्तो छ कि या बसलाई भनौँ। अब हरेक स्टपमा केही मान्छे ओर्लिन्छन्, केही चढ्छन्, केही ओर्लिन्छन्, चढ्छन् र यसको एउटा डेस्टिनेसन हुन्छ। त्यो डेस्टिनेसनमा गएर त्यहाँ उसले रोकिनुपर्ने हो। अब त्यहाँ कति मान्छे गए, कति मान्छे ओर्लिए, त्यो ठुलो मापदण्ड हुँदैन, तर त्यहाँ
मापदण्ड हुँदैन, तर फेरि ट्रेनमा चढ्ने मान्छे कम भयो, ओर्लिने बढी भयो भने त ट्रेन घाटामा जान्छ नि त। त्यो अवस्थामा तपाईँहरू आज पुग्नुभयो कि?
घाटामा जान्छ। हो, त्यो के छ भने कहिलेकाहीँ त्यस्तो पनि हुन्छ र कहिलेकाहीँ त्यो प्रफिट पनि हुन्छ। त त्यो पार्टी भनेको अब नन प्रफिट अर्गनाइजेसन हो, यसले प्रफिटलाई त्यति ध्यान दिँदैन, यसले गन्तव्यलाई ध्यान दिन्छ। हजुर,
त्यो गन्तव्य चाहिँ जस्तो यसपटक तपाईँको मुख्य प्रतिस्पर्धी कसलाई मान्नुभएको छ? कङ्ग्रेसबाट अजय कुमार चौरसिया, जो यसभन्दा अघिको सरकारको कानुन मन्त्री हुनुहुन्थ्यो, र सुशील शाह कानु, जो तपाईँकै पार्टीको पहिलेको नेता हो। को हो तपाईँको प्रतिस्पर्धी?
जति चुनाव लडिरहेछन् सबै प्रतिस्पर्धी हो।
मुख्य चुनौती चाहिँ
अब मुख्य चुनौती चाहिँ अब डिसाइड गर्ने हाम्रो जनता जनार्दन हो, उसले डिसाइड गर्छ। म सबैलाई नै मुख्य प्रतिस्पर्धी मान्छु।
अजय कुमार चौरसियालाई हराउन सक्नुहुन्छ? लामो विरासत, मैले अघि पनि भने कि कङ्ग्रेस जसरी हामी फेरिएर आयो, हामी त 2.0 भर्सन हो कङ्ग्रेसको भनिरहेको छ, र उसले एक खालको सेन्टिमेन्ट पनि लिइरहेको छ मधेसमा। यो अवस्थामा गत चुनावमै उहाँले जित्नुभयो, अझ यो माहौल बनेको अवस्थामा तपाईँ उहाँलाई हराउन सक्नुहुन्छ? के छन् त्यसका आधारहरू तपाईँसँग?
जस्तै हाम्रो पार्टीले नयाँ फेसलाई इन्ट्रोड्युस गरेको छ।
ओके।
किन गरेको छ भने जेनजी आन्दोलनको यो चाहिँ एउटा इस्यु थियो कि अब पुरानो फेसहरू काम लागेन देशमा, नयाँ फेस आउनुपर्छ र काम गर्ने खालको फेस आउनुपर्छ। त्यही भएर हाम्रो पार्टीले चाहिँ नयाँ फेसलाई अगाडि सारेको छ। र यदि जेनजीले त्यत्रो ठुलो आन्दोलन गरेर त्यत्रो ठुलो शहीदहरू भए होइन, तैपनि पुरानो फेसलाई रिपिट हुन्छ भने त्यो आन्दोलनको मतलब हुँदैन। र यो चुनाव चाहिँ 3 वर्षमा भइराखेको अवस्था छ। एक्सिडेन्टल स्थितिले गर्दाखेरि चुनाव भयो। त चुनावको जुन इन्फर्मेसन छ र चुनावको जुन यो किन भइराखेको छ यो स्पष्ट छ कि नयाँ मान्छे चाहियो र काम गर्ने मान्छे चाहियो, त्यो पोलिटिक्स गर्ने मान्छे चाहिएन भने मतदाता म अहिले धेरै ठाउँमा गाउँहरूमा पनि पसिराखेको अवस्था छ, घर दैलोमा सबै मतदाताको चाहिँ रोजाइ त्यही हो कि नयाँ मान्छे आउनु पर्यो, काम गर्ने मान्छे आउनु पर्यो, हामी त्यसैले दिन्छौँ, पुरानो मान्छेलाई हामी दिँदैनौँ भन्ने।
अनुहार तपाईँको सन्दर्भमा चुनाव लड्ने हिसाबले नयाँ भए तापनि पुस्ताको हिसाबले त अजय कुमार चौरसिया र तपाईँमा के फरक छ र?
पुस्ताको हिसाबले फरक छैन,
60-65 वर्ष आसपास त हो नि दुवैको उमेर, होइन र?
तर त्यो ठिक छ तपाईँको। तर के छ भने उहाँले काम गरेर के देखाउनु भयो, जनता त्योसँग खुसी छ कि छैन, जनताले चेन्ज चाहिराखेको छ। जनताले जेनजी आन्दोलन या जनताले यो भनेको छैन कि यो एजभन्दा भित्रको मान्छे चाहिँ आउनु पर्यो, यो एजभन्दा बाहिरको मान्छे आउनु। मेरो यदि तपाईँ हिस्ट्री हेर्नुहुन्छ भने 40 वर्ष पुरानो हिस्ट्री छ र मैले कमसेकम एक दर्जन संस्थामा अध्यक्ष भएर निस्किएको अवस्था छ। अहिले पनि म नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष छु र मैले जहिले पनि 40 वर्षमा कुनै दाग पनि छैन मेरो नाममा र कहिले मैले चाहिँ डिस्प्युटमा कुनै डिस्प्युट इस्युमा पनि परेको छैन, जहाँ पनि मैले डेभलपमेन्ट इस्युमा काम गरेको छु। र एउटा ग्रेटर वीरगन्जको मैले त्यति बेला अवधारणा लिएर आएको थिएँ 17 वर्ष पहिला। त्यसपछि नै वीरगन्ज महानगरपालिका अवधारणा बमोजिम चाहिँ भएको हो। र त्यसमा धेरै टुल्सहरू छन्, त्यो टुल्सहरू पनि लागू गर भन्दाखेरि के छ भने म विकासको मेरो एउटा एजेन्डा लिएर म अगाडि बढिराखेको छु र बाँकी साथीहरूले आफ्नो एजेन्डा लिएर अगाडि बढ्नु भएको छ। जनताले रोज्नुपर्ने स्थिति छ कि उहाँलाई विकास चाहियो कि अन्य राजनीति चाहियो या अन्य केही अरू कुराहरू चाहियो। र त्यसमा चाहिँ अब मलाई हाम्रो पार्टीले यो फिल गरेको छ, हाम्रो पार्टीले यो डिसाइड गरेको छ कि जेनजी आन्दोलनपछि हामीले स्वच्छ छविका मान्छेहरूलाई नै उतार्नुपर्छ।
त्यसलाई तपाईँ आफ्नो बलियो नैतिक धरातल मान्नुहुन्छ।
म त्यसलाई बलियो धरातल।
तर चुनाव भनेको तपाईँ व्यक्तिका कारणले प्रभावित भइदिन सक्छ, अर्थात् तपाईँको व्यक्तित्वका कारणले पनि तपाईँ चुनाव जित्न पनि सक्नुहुन्छ, हार्न पनि सक्नुहुन्छ। तर फेरि सङ्ख्याको कुरालाई पनि नजरअन्दाज गर्न सकिँदैन, किनभने जो तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ सुशील शाह कानु, उहाँ तपाईँकै पार्टीको पूर्व नेता हो। किनभने उहाँको पनि अध्यक्ष जितिसकेको मान्छे, उहाँको पनि कुनै न कुनै धरातल होला, उहाँको पनि कुनै सङ्गठन, उहाँको पक्षमा मान्छेहरू होलान्। त्यसले चाहिँ तपाईँहरूको सङ्गठनको भोटलाई चाहिँ कति प्रभाव पार्छ?
अब त्यो त हेर्नुहोस्, अहिलेको भोटमा चाहिँ हामी केही भन्न सक्दैनौँ कि जनताको मापदण्ड के छ। अहिले जनताले धेरै सार्पली स्टडी गरिराखेको अवस्था छ, उसले त्यो सबैको ब्याकग्राउन्ड हेरिराखेको अवस्था छ र कसले काम गर्न सक्छ त्यो कुराहरू जनताले हेरिराखेको अवस्था छ। अब तपाईँले जुन नाम लिनुभयो उहाँ पनि हाम्रो पार्टीकै हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले धेरै एज वाइज र मेच्योरिटी वाइज चाहिँ मलाई लाग्छ कि उहाँलाई वार्ड अध्यक्षपछि वार्ड अध्यक्षमा उहाँले सक्सेस हुनुभयो कि भएन, 5 वर्षको उहाँले जुन शपथ ग्रहण गर्नुभएको थियो त्यो 5 वर्ष उहाँले के गर्नुभयो, त्यो 5 वर्ष पनि बितेको छैन, त्यसलाई त्यतिकै छोडेर अर्को ठाउँमा भन्दाखेरि जनताले त्यो हेरिराखेको अवस्था छ।
उहाँ वडाध्यक्षमा सफल मान्छे हो,
त्यो कुरा म भन्न सक्दैन, त्यो कुरा त अब उहाँको जनताले
किनभने तपाईँ त्यो क्षेत्रको बासिन्दा त हो नि त, तपाईँले पनि त्यो मत त हाल्नुहुन्छ, भलै आफैलाई हाल्नु होला।
बासिन्दाको हिसाबले मैले हेरेँ भने, म सेवाग्राहीको हिसाबले भन्ने हो भने वडामा चाहिँ अध्यक्ष कहिले पनि बसेन, स्टाफले नै काम गर्थ्यो।
ओके।
यदि स्टाफले नै काम गर्नु छ भने किन चाहियो त हामीले त्यो वडा अध्यक्ष इलेक्सन किन चाहियो, अहिले स्टाफलाई बसाएको हुन्छ। त त्यो परिपाटीमा चाहिँ चलेको अवस्थामा त्योभन्दा बाहेक त जनताले नै निर्णय गर्छ।
अनि त्यो वडाध्यक्षलाई इनक्रेडिबल बनाउन तपाईँको पार्टीले चाहिँ किन भूमिका खेलेन?
उहाँ चाहिँ पार्टी छोड्नुभयो।
अहिले पो उहाँ रासोपा हुनुहुन्थ्यो, तर जति बेला उहाँ अध्यक्ष हुनुहुन्थ्यो, वडाको अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेलासम्म त उहाँ जसपा नेपालको नेता हुनुहुन्थ्यो, जसपा नेपालको प्रतिनिधि हुनुहुन्थ्यो।
हो।
उहाँलाई पार्टीले किन क्रेडिबल बनाउन सकेन?
अब यो पार्टीको कुरा हो आफ्नो, होइन कि पार्टीले उहाँलाई क्वेसन सोध्नु भयो कि भएन मलाई आइडिया भएन।
किनभने किन पनि म यो भनिरहेको छु भने, जस्तो उसले उम्मेदवार उठाइसकेपछि, उसले कुनै प्रतिनिधि पाइसकेपछि मैले किन उसलाई उम्मेदवार उठाएको थिएँ, उसले जनताको हितमा काम गरेको छ कि छैन, उसको कामले पार्टीको पनि स्तर र उसको सबै कुरा जाँच हुन्छ भनेर पार्टीले हेर्नुपर्ने। भोलिका दिनमा आज उनले छोडेर रासोपा आउँदैमा तपाईँ गलत भनिदिनु होला, तर भोलिका दिनमा तपाईँलाई पनि त क्रेडिबल बनाउनका लागि भूमिका नखेल्न सक्छ तपाईँको पार्टी।
एउटा
त्यसले हानि हुने कसलाई हो त भन्दाखेरिमा जनतालाई हो। त्यसकारण म यो प्रश्न सोध्दैछु।
जनतालाई पनि अलिकति चाहियो भने दोष एकतिर हुँदैन, दुवैतिर हुन्छ, ताली दुवै हातले बज्छ। जनताले पनि कम्प्लेन गरेन नि त, जस्तो स्थितिमा छ त्यस्तो स्थितिमा जनताले स्वीकार गर्यो।
ए, अन्तिममा दोष दिने भनेकै जनतालाई हो नि, आफ्नो भएन भने।
अनि पछि चाहिँ जनताले बिहाइन्ड the screen दोष दियो भने पनि हुँदैन कि, त्यति बेला केही कम्प्लेन त हुनु पऱ्यो नि, कम्प्लेन भएन भने पार्टीले कसरी थाहा हुन्छ?
कम्प्लेन भएनन् भने ठिकै छ भन्ने भयो।
त्यो ठिकै ठिकै।
अहिले चाहिँ कम्प्लेन गरिरहेछन् भन्ने अनुभूति भयो तपाईँलाई?
अब उनीहरूले जनतालाई जब हामी जनताको घर दैलोमा जान्छौँ नि, अनि जनताले हिसाब फर्च्युर गर्छ कि।
तपाईँले तपाईँको वडाध्यक्ष कहाँ जाँदा तपाईँले सार्वजनिक सेवा राम्रो पाउनु भएन भने तपाईँ स्वयंले चाहिँ कम्प्लेन किन गर्नु भएन?
हाम्रो के हुन्छ भने अब त्यति साह्रो काम पर्दैन वडामा। अब भनौँ न 3 वर्षमा कुनै एकपल्ट काम पर्यो भने पनि त्यो अब स्टाफ जान्छ, उसले काम गरेर आउँछ होइन। मलाई त्यति आइडिया पनि हुँदैन। पछि हामीले चुनावमा जाँदाखेरि कुराहरू गुनासोहरू कुराहरू सुन्छौँ कि त्यो हो।
ओके, अब लोकतान्त्रिक समाजवादी पार्टीसँग तपाईँहरूको एकता भइसके पश्चात त्यसले कति बलियो बनाएको लाग्छ मधेसमा तपाईँहरूलाई?
अब चाहिँ मधेसमा सबभन्दा ठुलो पार्टी भनेको जसपा नै हो
ए
र ठुलो भएपछि रिस्पोन्सिबिलिटी पनि ठुलो हुन्छ र जसपाले अब उत्तरदायित्व पनि ठुलो लिनुपर्ने हुन्छ र सबैको हौसला चाहिँ बढेको छ। यो ठुलो भइसकेपछि हामीले अब यसलाई परिमार्जित गरेर पछिको समयमा जुन गल्तीहरू भए त्यो गल्तीहरू दोहोरिनु हुँदैन। अब हामी जनताले हेरिराखेको अवस्था छ, अब हामी अझ राम्रो भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा जवाबदेहिता आएको छ।
ए ठ्याक्क मधेसमा चाहिँ 32 सिटमध्ये एउटा ठुलो जनसङ्ख्या र बढी सिट भएका कारणले पनि मधेस सबै दलको प्राथमिकतामा परेको हुनुपर्छ। कुनै समय मधेसवादी दलकै नेतृत्व गरेर आएको तपाईँहरू महत्त्वपूर्ण आन्दोलनहरू गरेर आउनुभयो, अधिकारका लागि लड्नुभयो, त्यो कुरालाई नजरअन्दाज गर्न सकिँदैन। तर जसरी कङ्ग्रेस एमाले पनि त्यसै गरी व्यवस्थाका लागि लडेर आएका थिए र त्यो लडाइँको ब्याज मात्र तपाईँहरूले खाइरहनु हुँदैन भनेर जनताले जसरी भनिराखेका छन्, त्यो अवस्थामा तपाईँहरूको मूल्याङ्कन चाहिँ जसरी घट्दै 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 आइराखेको छ। गत वर्ष एमाले पहिलो दल बन्नुपर्ने अवस्था आयो मधेसमा, तपाईँहरूको क्रेडिबिलिटी घटे जस्तो पनि देखाउँछ त्यसले। यसपटक चाहिँ कति सिट जित्छौँ भन्ने आत्मविश्वास हो तपाईँहरूको या मूल्याङ्कन हो?
मलाई लाग्छ कि यसपल्ट हामी 32 सिटमा धेरै राम्रो सिट लिएर आउँछौँ हामी।
कतिसम्म
मलाई लाग्छ कि 24-25 सिटसम्म आउँछ, त्यति जित्नु छ।
त्यति जित्नुहुन्छ? रासोपा र कङ्ग्रेसका पक्षमा देखिएको लहरले त त्यो देखाउँदैन नि फेरि। तपाईँहरूले एउटा मधेस प्रदेशमा सभा पनि गर्न सक्नु भएन होइन यसपटक?
लहर अब धेरै, हजुर
सभा पनि गर्न सक्नु भएन एउटा ठुलो, त्यसको कारण चाहिँ के होला? अस्ति समाचारहरू पनि आइरहेका थिए कि कङ्ग्रेस र रासोपाको सभाका कारणले मधेसवादी दलहरूका सभा र उनीहरूको हौसला चाहिँ अलिक पछाडि परेको हो कि भन्ने जस्तो देखियो भने चाहिँ त्यो चाहिँ किन गर्न नसक्नु भएको?
होइन, अहिले
25 सिट आउने पार्टीले त शक्ति देखाउनु पर्ने हो होइन र?
शक्ति देखाउनु पर्यो, अहिले टाइम पनि छ। अहिले हामीसँग टाइम छ 10 दिनको। यसमा धेरै कुराहरू अहिले थपिन्छ होइन, र सबै हाम्रा शीर्ष नेताहरू पनि अहिले चुनाव मैदानमै हुनुहुन्छ, उहाँ लडिराख्नु भएको छ। र यो एउटा भनौँ न कि मधेस प्रदेश केन्द्रित पार्टी भएको हुनाले सबैको एउटा एउटा पकेट छ कि, र सबैको क्याडर सिस्टम पनि छ। त कहाँ के आवश्यकता छ हाम्रो शीर्ष नेताहरूले त्यो बुझेर काम गर्नुहुन्छ, मलाई विश्वास छ।
मधेस मैले धेरै फिल्ड रिपोर्टिङहरू हेर्दा र हामीले पनि बुझ्दाखेरि त्यहाँ के भन्छन् भने मधेसवादी दलहरू भनेर जो खुले नि तिनीहरूले हामीलाई भोटिङ मेसिन मात्र बनाए। आजको दिनमा एकजना मधेसको अन्न भण्डार भनिने मधेस आज तथ्याङ्कका रूपमा हेर्ने हो भने हामी सबैभन्दा विकट कर्णालीलाई भन्छौँ, तर त्योभन्दा पनि विकट अवस्थामा मधेसका सूचकाङ्कहरू देखिन्छन्। उखु किसानहरू जहिल्यै समस्या भइरहन्छ, मलको जहिल्यै समस्या भइरहन्छ, अन्न भण्डार समस्याको भण्डार बनिरहेको छ। त्यसको कारक त तपाईँहरू हो नि होइन?
यसैको लागि त म लडिरहेको छु। यो कारक मधेस होइन, यो कारक केन्द्र हो। कृषिले यदि किसानलाई मल पाइरहेछ भने यसमा चाहिँ जसपा दोषी छैन, यो केन्द्र सरकार दोषी छ। केन्द्र सरकारले 8 लाख टन मल चाहिन्छ देशमा, 3 लाख टन इम्पोर्ट गर्छ र त्यसलाई डिभाइड गर्छ 77बाट, जबकि 20% हामीसँग ल्यान्ड छ र 35% हामी प्रोडक्सन गरिरहेछौँ र अन्नदाताको रूपमा देशलाई हामी अन्न दिइराखेको अवस्था छ।
किन, कसरी त्यो?
अनि तपाईँ 77 गरेर डिभाइड गरेर त्यहाँ मल दिनुहुन्छ र सोद्धाखेरि के भन्नुहुन्छ भने त्यो त बोर्डर एरिया हो नि, इन्डियाबाट ल्याइहाल्छ नि हाम्रो किसानहरूले। अनि बिउ नि, पहिला बिउ इम्पोर्ट हुन्थ्यो कि स्तरीय बिउहरू बन्द गरिदियो। बन्द गरिदियो भने त यहाँ कारखाना हुनु पऱ्यो नि त, त्यो कारखानाले प्रायोरिटी दिनु पऱ्यो नि, कसले दिन्छ त्यो? जसपाले दिन्छ कि केन्द्र सरकारले दिन्छ? यहाँ चाहिँ मधेसमा यो केन्द्रमा चाहिँ एमाले र कङ्ग्रेसको गभर्मेन्ट हुने होइन, फर्स्ट दल र सेकेन्ड दल मिलेर गभर्मेन्ट बनाउने, अनि त्यो अपोजिसनलाई खतम पारिदिने होइन। यो सब कुराहरू 15 वर्षमा 13वटा प्रधानमन्त्री बन्ने होइन, अनि 3 महिनाभन्दा बढी 4 महिनाभन्दा बढी मन्त्री नहुने, 2 महिना 4 महिना जो मन्त्री आउँछ उसले सचिव फेर्ने होइन। म त 100वटा
त्यसको जुठो त जसपाले पनि खाएको छ नि होइन र?
जसपा भनेको मतलब त्यसको बहुमतमा छैन नि सर, त्यो 15 जना 20 जना सांसद लिएर आइराखेको अवस्था छ होइन, त्यसमा उसले काम गरिराखेको अवस्था छ। मिस्टेक होला
आजको दिनमा सर तपाईँले त्यस्तो भन्ने हो भने त नेपालको कुनै पनि दल बहुमतमा छैन र सबै दलले हामी बहुमतमा छैनौँ भन्दै पन्छिँदै जाने हो भने त यी पार्टीहरूको के काम भयो र?
होइन, पन्छेको कुरा होइन। तपाईँ अपोजिसन किन मार्नुभयो? सेकेन्ड दल कहिले पनि त्यो हुँदैन कि राज्य त्यसमा राज्य सत्तामा हुँदैन।
त्यो त पछिल्लो 1.5 वर्ष न हो, त्योभन्दा पहिलेका चाहिँ 17-18 वर्ष चाहिँ।
त त्योभन्दा पहिलाका त बहुमतमा पनि सरकार खसाएको छ नि त, त्यसलाई के भन्ने त हामी? दुई तिहाई बहुमत भएको सरकार खसेको छैन, त्यसलाई कसले एकाउन्टेबिलिटी ल्याएको छ?
हो।
कोही मिडियाले सोधेको छ? त्यो त झन् ठुलो नेता भएर उम्रेको छ। गल्ती गरेको नेता त झन् ठुलो नेता पछिबाट भइराखेको अवस्था छ। त यो चाहिँ परिपाटी त ठिक भएन हाम्रो।
उखु किसानहरूको समस्या चाहिँ हरेक वर्ष मधेसलाई पोल्ने समस्या किन भन्छ?
उखु किसानको समस्याको समाधान होइन, उखु किसानको समस्याको समाधान प्रदेश गभर्मेन्टले गर्दैन नि त, केन्द्र सरकारले गर्छ।
त्यो त केन्द्रको मात्रै समस्या हो जसो लाग्दैन।
किन त्यो समस्या आइराखेको अवस्था छ? किन हाम्रो यिल्ड कम छ? उखुमा त्यही छेउमा बिहार छ, त्यही माटो हामी कहाँ छ, हामी कहाँ यिल्ड किन कम छ? उखुको जुन क्वालिटी छ, सिडको क्वालिटी, त्यो किन हाम्रो राम्रो छैन, किन उहाँको राम्रो छ? कसले गरिदिने यो?
कुनै पनि फसलको क्वालिटी गर्नुहुन्छ भने, म आफै किसान हो, मेरो आफै खेत छ, धानको क्वालिटी हेर्नु भने इन्फेरियर, गेहुँको क्वालिटी हाम्रो इन्फेरियर, मकैको इन्फेरियर, उखुको इन्फेरियर, सबै कुराहरूको हाम्रो यहाँ इन्फेरियर र त्यही बर्डर पारेको सबैको चाहिँ क्वालिटी राम्रो, इल्ड बढी, होइन? त त्यो के हो त? यो सरकारले यो कृषि मन्त्रालय जुन बनाएको छ, कृषि ज्ञान केन्द्र बनाएको छ, साइन्टिस्टहरू छ, गर्दै के छन् त्यहाँ? पहिला चाहिँ हाम्रो खेतमा नहर बग्थ्यो, कहाँ गयो त? इरिगेसन डिपार्टमेन्ट छैन, मन्त्रालय छैन। यो जसपाको गल्ती हो। तपाईँलाई अनि अल्पत्र छँदै छैन, खत्तम भइसक्यो।
मधेसमा आउने सिँचाइकै समस्याहरू अल्पत्र छन् विभिन्न योजनाहरू।
25 वर्ष पहिला सिँचाइ थियो, अहिले सिँचाइ नै छैन, खत्तम भइसकेको अवस्था छ। तपाईँ उद्योगको एउटा नयाँ उद्योगको रजिस्ट्रेसन गर्न जानुहोस्, मिनिमम 6 महिना लाग्छ, दौड्नुपर्छ आफै चारैतिर। वान विन्डो सिस्टम सरकारले भनेको होइन, कहाँ छ आज? कसले त्यसको एकाउन्टेबिलिटी लिन्छ? 6 महिना दौड्नुपर्छ। तपाईँ भोलि विदेशी रोजगारमा जानुहोस्, एक हप्तामा तपाईँ हिँडिदिनुहुन्छ, सारा डकुमेन्टेसन विदिन the 1 week तयार हुन्छ। प्रायोरिटी के हो त? प्रायोरिटी त हामी हेरिरहेछौँ नि।
मैले तपाईँलाई यी प्रश्न चाहिँ किन पनि गरेको भने तपाईँले यतिका समस्या भन्नुभयो नि, अब तपाईँ उम्मेदवार बन्दै गर्दा तपाईँले यसका समाधान पनि दिनु पर्ला। के हुन् तपाईँका एजेन्डा? यी मैले जति समस्याहरू भने यति मात्र होइन, हामीले 4 महिना पहिले मात्र हेऱ्यौँ, तपाईँकै निर्वाचन क्षेत्र पर्ने वीरगञ्ज महानगरपालिकामा हैजा लागेर मान्छेहरूको मृत्यु हुनुपर्ने अवस्था आयो र त्यहाँ उपचारका लागि धौधौ पर्ने अवस्था आयो। पानीको गुणस्तर कहाँ छ, स्वास्थ्यको गुणस्तर कहाँ छ, सरसफाइको गुणस्तर कहाँ छ भन्ने कुरा पनि त्यसले प्रतिबिम्बित गर्छ। यी कुराहरूमा तपाईँका एजेन्डा र ती कुरा जति पनि तपाईँले अहिले समस्या दर्शाउनु भयो नि, त्यसका समाधानका खाका चाहिँ के हुन् त तपाईँका?
हेर्नुहोस्, मेरो मेन मूल एजेन्डा भनेको तिनवटा हो, सब्सिडियरी एजेन्डा भनेको अनगिन्ती हो।
ओके
मूल एजेन्डामा जाउँ। मूल एजेन्डा तिनवटामा मेरो स्तरीय शिक्षा हुनुपर्छ,
ओके, त्यसका लागि के गर्ने? ठ्याक्कै जाउँ बुँदा बुँदामै।
स्तरीय शिक्षा हुनुपर्छ। र हामी, मेरो बुवा, मेरो दाई र म, हामी 3 जेनेरेसन जस्तै छौँ कि तिनै जेनेरेसन हामी सरकारी स्कुलमा पढ्यौँ। मेरो छोराको जेनेरेसन आउँदाखेरि सरकारी स्कुलमा पढ्न सकेन। किन पढ्न सकेन भने त्यो स्तर नै खत्तम भयो। म आफै एउटा सामुदायिक स्कुलको अध्यक्ष भएर बसेको मान्छे अहिले।
ओके,
त्यहाँ चाहिँ जुन सिस्टम अहिले भइरहेको छ, त्यहाँ लेडिजको बाथरुम थिएन, अनि बाहिर चाहिँ अन्य घरहरूमा गएर त्यो लेडिज टिचरहरूले त्यहाँ बाथरुम युज गर्थे। त्यो स्कुलको कस्तो वीरगञ्ज आर्थिक नगरी भन्छ, त्यसको ठ्याक्क बिचमा भएको त्यो स्कुल, त्यति पुरानो स्कुलको, महानगरको स्कुलको र यति पुरानो स्कुलको स्थिति त्यस्तो रहेको थियो।
महानगरमै भएको स्कुलको हकीकत हो यो।
त्यो स्थिति मैले वर्णन गरेँ भने 15 मिनट लाग्छ, म गर्दैन।
ठिक छ।
तर समग्रमा के भन्न चाहन्छु भने त्यो स्कुलमा पढ्ने वातावरण नै थिएन। त्यो गरिबको बच्चाहरू पनि त्यहाँ चाहिँ 10 बजीदेखि 4 बजेसम्म बस्न उहाँहरू सकिने थिएन। उहाँ 10 बजे आउने र 11 बजे हिँडिने, त्यस्तो खालको स्थिति थियो।
कसरी त्यसको समाधान चाहिँ कसरी गर्ने त? अब तपाईँले समाधान चाहिँ नीति बनाउने तहमा जाँदै हुनुहुन्छ तपाईँ।
त्यो हेर्नुहोस्, हरेक ठाउँमा भ्रष्टाचार छ।
ओके,
त्यो भ्रष्टाचारलाई हामीले निर्मूल गर्नुपर्छ, खत्तम गर्नुपर्छ। त्यो कहाँ छ म अहिले भन्न चाहँदैन अहिले, तर त्यो चाहिँ भ्रष्टाचारलाई हामीले हटायौँ भने त्यहाँ चाहिँ पारदर्शिता हुन्छ र एउटा डिजिटल एउटा म्यापिङ हुनुपर्छ कि डिजिटल बोर्ड सिस्टम हुनुपर्छ।
ठिक छ। मधेसमा चाहिँ अझ मधेस प्रदेशमा समग्र यो तपाईँको जिल्ला मात्रै होइन, समग्र मधेस प्रदेशको भ्रष्टाचारको सूचकाङ्क हेर्ने हो भने सानसाना कुरामा पनि भ्रष्टाचार भइदिरहेको हुन्छ। त्यो स्कुलसम्म पनि रहेछ होइन, तपाईँको अनुभवले त्यो भन्छ?
त मैले तिनवटा एजेन्डा जुन भन्न खोजेको प्रायोरिटी मेरो, म सक्याउँ त्यो।
ओके ओके
पहिला मेरो शिक्षा गुणस्तर हुनु पर्यो र त्यो फ्री हुनु पर्यो।
ओके,
सेकेन्ड हेल्थ हुनु पर्यो र त्यो फ्री हुनु पर्यो, होइन। पहिला हाम्रो सरकारी अस्पतालहरूमा नि बिहारबाट पेसेन्टहरू आउँथे, अब छैन। अब हाम्रै पेसेन्ट त्यहाँ जाँदैन, छेउको पेसेन्ट पनि त्यहाँ जाँदैन, किनभने त्यो भ्रष्टाचारले गर्दाखेरि पुरा त्यहाँ पोलिटिकलाइज भइसकेको अवस्था छ। त्यहाँ डक्टरहरू पनि रुचाउँदैन बस्न, त्यही डक्टर त्यहाँ काम गरिरहेको, त्यही डक्टर प्राइभेटमा काम गरिराखेको अवस्था छ। कसैले एकाउन्टेबिलिटी कहाँ कहीँ पनि छैन।
प्राइभेटमा अझ बढी प्रायोरिटी हुन्छ उसको।
त्यो हामीले त्यसलाई सिस्टममा ल्याउनु पर्यो सेकेन्ड। र थर्डमा न्याय भनेको फ्री हुनुपर्छ। न्याय आज पेड छ हाम्रो। यो धेरै खतरनाक कुरा हो कि न्याय यदि पैसाबाट दियो भने त बढी समृद्ध मान्छेले त गरिब मान्छेको त सबै थोक उसले खतम पारिदिन्छ नि त। न्याय किन्छ उसले, न्याय किन्न हुँदैन, न्याय फ्री हुनुपर्छ। यो तिनवटा मेरो मूल एजेन्डा हो र म आफ्नो क्षेत्रको जनतालाई, होइन, म आफ्नो क्षेत्रको जनतालाई यो तिनवटा एजेन्डामा जितेपछि म प्रथम काम यही गर्छु। र यो काम गर्नको लागि कोही बिचमा आउँछ भने म धरना दिनु पर्यो कि के गर्नु पर्यो, होइन, कि स्थानीय सरकारसँग मैले समन्वय गर्नु पर्यो, त्यहाँ गरेर यो समाधान उन्मुख गर्छु। यो तिनवटा मेरो एजेन्डा छ।
यसलाई विस्तारित रूपमा तपाईँले देखेका समस्या र आज तपाईँले जो तीनवटा समस्या भन्नुभयो नि, त्यो तपाईँको क्षेत्रको मात्र समस्या होइन, हरेक जसो देशकै समस्या हो। त्यसमध्ये अलिक भ्रष्टाचारको विषय चाहिँ मधेसमा बढी छ कि भन्ने सूचकाङ्कहरूले देखाउँछन्। त्यो चाहिँ फेरि सबै दलको प्रतिबद्धता नभई नहुने अवस्था देखिन्छ। अहिले केही दलहरूले त घोषणापत्रमा पनि ती कुराहरूलाई, ती सुधारका कुराहरूलाई लेखेका छन्। हामी गर्न सक्छौँ कि शिक्षा र स्वास्थ्यलाई फ्री गर्न सक्छौँ अहिलेको अवस्थामा? ती गर्न सक्छौँ भने कसरी गर्न सक्छौँ? त्यसको मोडेल के हो?
शिक्षा र स्वास्थ्यलाई हामी फ्री गर्न सक्छौँ,
संविधानमै लेख्यौँ हामीले, लेख्न त
संविधानमा लेखेको छ, हामी फ्री गर्न सक्छौँ। र त्यसको मोडल जुन छ नि अहिले, त्यो नगरपालिकाको अन्डरमा छ शिक्षा, र नगरपालिका त्यति म्याच्योर छैन कि उसँग त्यस्तो एउटा सेपरेट डिपार्टमेन्ट पनि छैन।
छ।
जुन पहिला शिक्षा मन्त्रालय थियो नि, शिक्षा विभाग थियो, त्यो एजेन्डामा त्यो बेला त शिक्षा राम्रो थियो नि त। आज त्यो शिक्षा घट्दै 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 किन तल पऱ्यो त? हामीले वास्तै गरेनौँ, न मन्त्रालयको वास्ता भयो, न शिक्षा विभागको एकाउन्टेबिलिटी भयो। नगरपालिकासँग सोध्नेको ऊ आफै सरकार हो, होइन? त यसले गर्दाखेरि त्यो सरकारमा हुनु हुँदैन कि त्यो इन्डिपेन्डेन्ट बडी हुनुपर्छ।
ए
अनि हेल्थको नि त्यस्तै छ, नगरपालिकाको अन्डरमा गयो, त्यहाँ डिपार्टमेन्ट छ कि छैन, एकाउन्टेबिलिटी कसले लिने, नोबडी नोज। त्यसको डिपार्टमेन्ट पनि सेट छुट्टै हुनुपर्छ। मन्त्रालय त छ नि, शिक्षा मन्त्रालय पनि छ, स्वास्थ्य मन्त्रालय पनि छ, त उनीहरूले एकाउन्टेबिलिटी ल्याओस् न त। कृषि मन्त्रालय छ, कृषिको एकाउन्टेबिलिटी ल्याओस् न। इरिगेसनको छ मन्त्रालय, सिँचाइको त्यो उसले लिनु पर्यो नि त, होइन? अब उद्योगहरू चलिराखेको अवस्था छ, उद्योगले त्यहाँ फ्याँक्ने भनेको त पल्युसन हो। त्यो पल्युसनलाई व्यवस्थित गर्नको लागि वातावरण मन्त्रालय छ नि, एक्साइज ड्युटी लिइराखेको छ नि त, होइन? किन त्यो त्यहाँ त्यो काम गरिराखेको अवस्था छैन? त्यो काम गर्नको लागि क्याटलिस्टको रोल त चाहियो नि कसैलाई। त्यो क्याटलिस्टको रोल म गर्छु नि, मलाई त्यसको समाधान के छ, त्यो समाधान मलाई थाहा छ नि त। 40 वर्षसम्म हामीले गरेको के, त्यही समस्या त सरकारले ध्यान आकर्षण गराएको, 40 वर्षमा ध्यान आकर्षण भएन, अनि पो त यहाँ आउनु पर्यो, लड्न आउनु पर्यो।
अब तपाईँले अघि त्यो ग्रेटर विराटनगर वीरगन्जको कुरा गर्नुभयो होइन, त्यसमा चाहिँ यी कुराहरू परेका थिएनन्?
वीरगन्ज
त्यो सहर मात्रै बनाउने भन्ने थियो कि त्यो अर्थात् संस्था र हाम्रा चाहिँ शिक्षा स्वास्थ्य जस्ता आधारभूत विषयहरू पनि बनाउने भन्ने थियो कि त्यसमा?
होइन, ग्रेटर वीरगन्ज भनेको एउटा बेग्लै कन्सेप्ट हो। त्यो डाइङ वीरगन्ज थियो त्यति बेला। वीरगन्ज चाहिँ अवस्था धेरै नराम्रो थियो।
कुन समयको कुरा हो यो?
उपमहानगर, यो 17 वर्ष पहिला हो।
ओके
वीरगन्ज उपमहानगरपालिका थियो र रेभेन्यू उठिराखेको थिएन नगरपालिकाको। वीरगन्ज पलायनवादी स्थितिमा भइराखेको अवस्था थियो, अक्सिजनको कमी थियो।
ओके,
अनि वीरगन्जलाई हल्लाउँ भनेर अक्सिजन दिउँ वीरगन्जलाई कि भोलिको वीरगन्ज चाहिँ हामी राम्रो बनाइदिन्छौँ भन्ने एउटा म्यासेज जाउँ। त्यसले गर्दाखेरि त्यहाँ एउटा अक्सिजन हुन्छ र एउटा भनौँ न त्यो एउटा अर्को किसिमको भाइब्रेसन पैदा हुन्छ भन्ने उद्देश्यले मैले एक वर्ष लगाएर त्यहाँका स्टुडेन्टहरू, नागरिकहरू, त्यहाँका पोलिटिकल पार्टीहरूदेखि लिएर जति स्टेक होल्डर छन् सबैलाई लिएर हामीले त्यहाँ डिस्कस डिबेट प्रोग्रामहरू गऱ्यौँ, समिति बनायौँ, कन्सेप्ट ल्यायौँ। र त्यो कन्सेप्टमा एउटा वीरगन्ज, बृहत वीरगन्ज बनाउँ, होइन? त्यो वीरगन्जमा बस्ती विकास कसरी पछाडि भइराखेको अवस्था छ, बस्ती विकास कसरी हुनु पर्यो, त्यसमा बिजनेस कहाँ कहाँ हुनु पर्यो, बिजनेसको एरिया लोकेसन छुट्याउँ हामी। त्यहाँ खेतीको लोकेसन छ भने त्यसलाई पनि हामी छुट्याउँ, त्यसलाई भोलिको दिनमा सहरीकरण नगरौँ, त्यो खेतलाई हामी खेतै राखौँ, होइन? त्यहाँ यदि वन क्षेत्र पर्छ भने वन क्षेत्रले वनै क्षेत्र राखौँ, त्यहाँ चेन्ज नगरौँ। इन्टरटेनमेन्ट क्षेत्र कहाँ राख्ने, टुरिज्म कहाँ राख्ने, होटल रेस्टुरेन्ट्सको कुनै एरिया त्यहाँ कहाँ राख्ने आदि इत्यादि धेरै कुराहरू त्यसमा समावेश गरेको थियो। त्यहाँ बस स्ट्यान्ड कहाँ राख्ने, होइन? त्यो बस स्ट्यान्डलाई हामीले इन्टरनेसनल बस स्ट्यान्ड किन बनाउन सक्दैन, त्यो कन्सेप्ट त्यसमा थियो, होइन? वीरगन्जबाट हरेक हाम्रो देशमा हरेक क्षेत्रमा बस गुडिरहेछ, त्यो वीरगन्जबाट पटना किन जान सक्दैन, वीरगन्जबाट सिलगढी किन जान सक्दैन, गोरखपुर किन जान सक्दैन, त्यो कुराहरू पनि त्यसमा थियो।
त्यो अनुसार भएको छ त?
त्यो वीरगन्जलाई त बृहत वीरगन्ज बनाइयो, महानगर बनाइयो, तर धेरै कुराहरू त्यसबाट लिएन।
ओके
त्यो लिनको लागि त एउटा रिसर्चको टिम चाहियो नगरपालिकामा, कन्सेप्ट चाहियो, त्यो काम गर्ने एटिट्युड चाहियो। हामी कहाँ त समस्या त्यही हो नि। अहिले मैले भनेको सारा डिपार्टमेन्ट त छ हामीसँग, तर त्यो डिपार्टमेन्टले आफ्नो जुन डिपार्टमेन्ट छ त्यो काम गरिराखेको छ कि छैन, छैन भने एकाउन्टेबिलिटी लिने र दिने को त, त्यो त हुनु पर्यो नि।
ओके, तपाईँ उद्योग वाणिज्य सङ्घमा पनि आबद्ध हुनुहुन्छ। अहिले केही भावी प्रधानमन्त्रीका उम्मेदवारहरूले भनेको हामीले सुनिरहेका छौँ, सडक किन बनेन, हाम्रा पूर्वाधारका योजनाहरू किन बन्न सकेनन्, किन हामीले तिनीहरूमा पर्याप्त लगानी गर्न सकेनौँ, पर्याप्त बजेट दिन सकेनौँ र दिएका योजना पनि किन बन्न सकेनन् भनिरहँदा कसैले भन्छ कानुनहरूका कारणले भएका होइनन्, कसैले ठेकेदारको प्रवृत्तिका कारणले भएका होइनन् भन्छ, कसैले भन्छ तह लाउनुपर्छ रुखमा झुन्ड्याएर भए पनि भनेर भन्छ। समस्या के देख्नुभएको छ तपाईँले ती कुराहरूमा?
म त के भन्छु भने तपाईँलाई, हाम्रो देशको सबभन्दा पुरानो राजमार्ग हुलाकी राजमार्ग, इस्ट वेस्ट भन्दा पनि पुरानो त्यो राजमार्ग हाम्रो सबै गाउँहरूलाई जोड्ने राजमार्ग आजसम्म भएन। जबकि त्यो राजमार्गको लागि भारत सरकारले पनि पैसा दिएको छ, आजसम्म भएन। त्यो राजमार्गभन्दा दुईटा राजमार्ग भइसक्यो, मध्य पहाडी लोकमार्ग राजमार्ग भयो, इस्ट वेस्ट राजमार्ग भयो, तर त्यो भएन जसको लागि फन्ड पनि पाएको छ। त्यो के हो त?
किन के रहेछ त्यसको समस्या?
के हो त्यो? त्यो राज्यले किन यस्तो गर्यो? मधेसमा परेको भएको हुनाले। अझ यसरी राज्यले डबल स्ट्यान्डर्ड काम गर्न पाउँछ? गरेको छ नि त, हाम्रो अगाडि छ नि त।
किन कहाँनिर चाहिँ ऊ चुकेको हो, किन त्यस्तो भएको हो?
यो त सरकारले जवाब दिनु पर्यो, यो किन भएन भने। आज इन्टरनेसनल एयरपोर्टको जुन कुरा आयो त्यो मधेसमा भएर भएन, 15-20 वर्ष भइसक्यो। त्यो चाहिँ चाहेको थियो नि, अन्त भयो, अन्त भएको हुनाले चालु भयो, चालु पनि भयो। तर
अहिले प्लेन ल्यान्ड गरिदेऊ भनेर आग्रह गर्नुपर्ने अवस्थामा छन् त्यो।
हाम्रो चाहिँ काठमाडौँ एयरपोर्टमा प्लेन ल्यान्ड नगरेर त्यो इन्डिया जान्छ इमर्जेन्सीमा, हाम्रो अन्तमा किन जाँदैन? त हामीले बुद्धि पुर्याएका छौँ, होमवर्क गरेका छौँ, रिसर्च टिमले के गरिरहेछ, त्यो किन लगानी गर्यो त्यो लोन लिएर, कसले एकाउन्टेबिलिटी, मैले दिने हो एकाउन्टेबिलिटी? मिसप्लेस भइरहेको छ, हाम्रो नेसनालिटी नै मिसप्लेस छ कि कहाँ के गर्नुपर्छ त्यो छैन। अझ त्यो यहाँ चाहिँ यो निजगढमा एयरपोर्ट भएको भए डे वानदेखि प्रफिटमा आउँथ्यो, त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको टर्मिनल 2 हुन्थ्यो कि, तर लोकेसन मन परेन कि हाम्रो देशलाई। किन हुलाकी राजमार्गको लोकेसन मन परेन? यदि हुलाकी राजमार्ग बनेको भए सारा हाम्रो जुन अन्नको बालीहरू छन्, उब्जनीहरू छन्, डाइरेक्ट मार्केटमा आउँथ्यो नि। त्यो आज गोलभेडा 5 रुपियाँ किलोको गोलभेडा काठमाडौँमा 50 रुपियाँ किलो बिक्री हुन्छ। त्यो हुलाकी भएको भए काठमाडौँमा 10 रुपियाँ बिक्री हुन्थ्यो नि त।
तपाईँलाई चाहिँ त्यो मानसिकताको उपज चाहिँ के हो भन्ने लाग्छ कि त्यस्ता कुराहरू जसबाट हामी प्रत्यक्ष रूपमा लाभान्वित हुन सक्छौँ ती कुराहरू किन बन्दैनन् र हामी चाहिँ परनिर्भर हरेक दिन बन्दै बन्दै गइरहेका छौँ?
अब यो त्यही त हाम्रो कुरा सुरु के भयो भने मधेसी दलले सुरु भयो। यो दलको कुरा नगरौँ, नेसनालिटीको कुरा गरौँ। नेसनालिटी कहाँ छ र हाम्रो एजेन्डा के छ त गभर्मेन्टको? हाम्रो बजेट आउँछ नि हरेक वर्ष, त्यो बजेटले काम गरिरहेछ, किन गरेन? बजेट त केन्द्रको अर्थमन्त्रीले बजेट ल्याउँछ नि त, किन खर्च गरेन, किन इन्भेस्टमेन्ट भएन? जहिले पनि त्यो सारा बजेट हाम्रो स्यालेरीमा जान्छ। राजस्व उठाउनको लागि, राजस्व बढाउनको लागि मैले धेरै डेलिगेसन्स लिएर आएको छु काठमाडौँ, तर इन्ट्रेस्ट छैन, त्यसमा पनि इन्ट्रेस्ट छैन। वीरगन्जको ड्राइपोर्ट छ सर, वीरगन्जको ड्राइपोर्ट 2000मा बनेको, 80 करोड रुपियाँ लगानीमा। अहिले वीरगन्जको ड्राइपोर्ट खालि भाडा तिरिरहेछ, वर्षको भाडा तिरिरहेछ 100 करोड। अनि हामी ड्राइपोर्ट बनाउने चोभारमा, जहाँ कार्गो नै छैन। त्यो चोभारको ड्राइपोर्ट यदि वीरगन्ज ड्राइपोर्टको छेउमा ठुलो भइदिएको भए 200 करोड भाडा आउँथ्यो नि त। चोभारमा
त्यो चाहिँ हाम्रो नीतिगत समस्याका कारणले हो कि अर्थात् त्यो क्षेत्रको सम्बन्धित क्षेत्रको नेतृत्वका कारणले हो या सरकारी मानसिकताको उपज हो त? त्यो के चाहिँ हो त समस्या?
त्यो त हामी सिरियस छैनौँ कि, हामी सिरियस छैनौँ। म चाहिँ
सबै कोही पनि पक्ष सिरियस भएन।
वीरगन्जको मन्त्री भयो भने मैले सारा योजना वीरगन्जमै हुनुपर्छ भन्ने गाउँमा हुन्छु कि।
आजसम्म त्यही भयो सबै।
कोही पश्चिमको मन्त्री छ भने सारा योजना पश्चिमै जानु पर्यो, कोही पूर्वको छ भने मेरै ठाउँमा जानु पर्यो सारा योजना। त्यसको भाइबिलिटी कति छ त्योसँग मतलब भएन, सरोकार भएन। वीरगन्जलाई हामी औद्योगिक नगरी भन्छौँ नि, औद्योगिक एरिया छ त्यहाँ, सरकारले बनाएछ, कसरी उद्योग फस्टाउँछ? खोइ त जुन ठाउँमा उद्योग लाग्दैन त्यहाँ चाहिँ हामी उद्योग क्षेत्र बनाउने प्रयास गर्छौँ र जहाँ अलरेडी उद्योग छ, एन्सिलरी उद्योगहरू हामी चाहियो, 100 अफ क्वान्टिटीमा एन्सिलरी युनिटहरू चाहियो, सानो सानो युनिटहरू, त्यसलाई इन्डस्ट्रियल एरिया चाहियो, छैन।
के गर्ने त अब त्यसका लागि?
बनाउने हामी जस्तो मान्छे जितेर आउने, अनि बनाउन सक्छौँ हामी, आफ्नो डेभलपमेन्ट आफै गर्छौँ हामी, छैन केही असम्भव होइन।
कसरी बनाउने? असम्भव होइन, असम्भव किनभने अहिलेसम्मको मानसिकताले त कस्तो बनाइदियो भने हामी रेल ल्याउँछौँ भनिदिने ओहो असम्भव हो कि, हामी पानी जहाज चलाउँछौँ भन्ने ओहो असम्भव हो कि, हामी इन्डस्ट्रियल एरिया बनाउँछौँ भन्छौँ ओहो असम्भव हो कि भन्ने हाम्रो मानसिकता त यसरी विकास गरिदिएको छ कि कोही मान्छे इन्डस्ट्रियल एरिया बनाउँछ भने हावा गफ दियो यसले पनि भन्ने अवस्थामा पुगेको छ नि त मानसिकता। त्यसलाई चाहिँ कसरी उठाउने त?
हामी हाम्रा अग्रजहरूले हावामै गफ गरेको हो, किनभने रिसर्च टिम त चाहियो नि।
चाहियो।
यदि हाम्रो प्रधानमन्त्रीले या कुनै मन्त्रीले केही कुरा गर्छ भने त्यो रिसर्च टिमले त्यसमा रिसर्च गर्नुपर्छ र रिपोर्ट दिनुपर्छ, यो भाइबिलिटी छ कि छैन। भाइबिलिटी छैन भने त्यो मन्त्रीले आफ्नो कुरालाई सच्याउनुपर्छ। मैले यो कुरा भनेको थिएँ तर हाम्रो रिसर्च टिमले यो चाहिँ भाइबल छैन भनेर उहाँले भनेको हुनाले हामी यसमा अहिले काम गर्दैनौँ, अरू भाइबल प्रोजेक्टहरूमा हामी काम गर्दैनौँ जुन हाम्रो रिसर्च टिमले गरिरहेछ। कहिले दिएछ त्यो कुरा? किन दिए छैन? दिनु पर्दैन, त्यसैको लागि त्यो मन्त्री भएको हो। म एउटा कुरा तपाईँलाई भन्छु, हामी कहाँ दुईवटा रेल छ, एउटा रेल वीरगन्ज ड्राइपोर्टमा आउँछ, एउटा रेल जनकपुरमा छ। वीरगन्ज ड्राइपोर्टमा भएको रेल अल ओभर इन्डियन नेटवर्कमा गुडिरहेको अवस्था छ। कलकत्ता, दिल्ली, बम्बे, मद्रास, विशाखापट्टनम नगुडेको कुनै ठाउँै छैन, सारा ठाउँबाट वीरगन्जमा रेल आइरहेको छ ड्राइपोर्टमा। त्यही रेल प्यासेन्जर ट्रेन जनकपुरमा छ, जयनगर मात्र किन? किन अल ओभर इन्डियामा रनिङ गरिरहेको छैन? किन दिल्ली जान सकिरहेको छैन? किन कलकत्ता जान सकिरहेको छैन? किन मुम्बई जान सकिरहेको छैन? एउटा कन्ट्रीमा दुईवटा किसिमको कानुन हुन्छ। जब रेलवेलाई तपाईँले छुट दिनुभएछ भने त्यो त सबैलाई पाउनु पर्ने हो नि त।
त्यो चाहिँ बनाइसकेर पनि तपाईँले भनेअनुसार जसो दिल्ली जाने हो अर्को पटना जाने हो भने त त्यसको हाम्रो चाहिँ अर्निङ पनि त्यसको बढी हुने होला, हाम्रो संस्था नाफामा जाने होला, कनेक्टिभिटी बढ्ने होला। त्यो नाफामा जाने र कनेक्टिभिटी बढाउने कुरा त फेरि सबैको सकारात्मक एजेन्डै हुनुपर्ने हो नि त, होइन? किन भएन त?
यो कुरा तपाईँले मसँग कसरी सोध्ने? मैले ल्याएको होइन नि त्यो रेल।
अनि त्यो मानसिकताको प्रश्न तपाईँले बुझेको के हो भनेर म सोध्दैछु।
मानसिकता त्यही त, के मानसिकता होला त्यो?
कुनै पनि राज्य कुनै संरचना बनाइसकेपछि त्यसबाट प्रफिट ल्याउँछु भनेर त भन्नुपर्ने हो नि त।
अनि
तर हामी समस्याहरू हेर्दाखेरि के देख्छौँ त भन्दाखेरिमा राज्य त्यो चाहँदै चाहँदैन।
राज्य किन चाहँदैन? टुरिस्ट चाहिँ वीरगन्जमा आइसिपी छ र त्यत्रो ठुलो आइसिपी वर्ल्डको टप 10 आइसिपी हो त्यो, यति राम्रो आइसिपी बनाएको छ। आइसिपी भनेको इन्टिग्रेटेड चेकपोस्ट हो। इन्टिग्रेसन भनेको के हो? कार्गो र प्यासेन्जर इन्टिग्रेसन। कार्गो मात्र आउने, प्यासेन्जर किन नआउने? आज टुरिस्टहरू त्यो आइसिपीबाट आयो भने उसले भित्र पस्ने बित्तिकै के भन्छ भने वाओ, कुनै नयाँ ठाउँमा आएको छौँ, कति राम्रो भन्छ त्यसले। तर हामी चाहिँ जुन नराम्रो हाम्रो बोर्डर छ नि त्यहाँबाट टुरिस्ट आऊ भन्छ, त्यहाँबाट आउँदैन। त्यो बोटल नेकलाई क्लोज गरिदियो, क्याप लगाइदिएका छौँ। त्यही जनकपुरमा गरिदिएका छौँ, टुरिस्ट नआऊ। रेलवे एक्सटेन्सन गऱ्यो भने टुरिस्ट आउँछ। टुरिस्ट मात्र त्रिभुवन इन्टरनेसनलमा किन आउने, अरू ठाउँ किन हामीले बन्द गरिदिएको? यो त हाम्रो गभर्मेन्टले भन्नुपर्ने हो नि त।
ओके।
जनकपुर पनि नेपाल हो, वीरगन्ज पनि नेपाल हो, भैरवा पनि नेपाल हो, नेपालगञ्ज पनि। त्यहाँ त टुरिस्ट आउने हाम्रो थलो हो के, गेटवे हो त्यो, आउनुपर्छ त्यहाँबाट। जति आए हाम्रो त्यो सबै एरिया चाहिँ सक्षम हुन्छ, एउटा समृद्ध हुन्छ। अनि त्यो टुरिस्ट आउने त पहाडै हो होइन? त हामीले किन त्यो बोतलको क्याप लगाएर त्यहाँ बसिराखेको अवस्था छ?
ओके
मैले धेरै गृहमन्त्रीहरूलाई र आइसिपीलाई र अर्थमन्त्रीलाई मैले धेरै कुरा गरेँ, त्यहाँ बोलाए पनि सचिवहरूलाई बोलाएर देखाएको पनि, ए तपाईँले भनेको कुरा त एकदम ठिक छ, यो गर्नुपर्छ, तर हुँदैन।
ओके। म अब कार्यक्रमको अन्त्यतिर पनि छु। खास गरी चुनावको समयमा अलिक मत बढी प्रभावित हुन्छ तराई क्षेत्रमा, समग्रमा मधेसमा पनि त्यही हुने होला होइन? अनि पैसाकै प्रभावले यसपटक पनि चुनाव जितिन्छ कि भन्ने माहौल त्यहाँ बन्छ हरेक वर्ष, त्यो यसपटक पनि हुनसक्छ।
अब हेर्नुहोस्, पुरानो मान्छे जो जितेर आएको छ या उसले पैसा कमाएको हुन्छ, I don't know. मसँग पैसा भएको त मैले राजस्व पेड भएको पैसा छ मसँग, धेरै पैसा छैन र मैले लगानी गर्नुपर्छ आफ्नो बिजनेसमा। मैले मेरो मर्म राजनीतिमा आउने के हो भने म सेवा गर्ने भावनाले आएको छु र 40 वर्षसम्म हामीले नपाएका सुविधाहरू सरकारबाट, त्यो सुविधाहरू र आफ्नो ठाउँको डेभलपमेन्ट कसरी गर्न सक्छौँ त्यो पवित्र उद्देश्य लिएर आएको छु। पैसा कमाउन आएको छैन, पैसा कमाएको पैसा छोडेर आएको छु होइन। अरू कसैले पैसा कमाउन आउँछ, उसले चाहिँ पैसा खोलो बगाउँछ, उसले इन्भेस्ट गर्छ। मैले इन्भेस्ट गरेको मेरो बिजनेसमा हो, चुनावमा मैले इन्भेस्ट गरेको होइन। मैले चाहिँ चुनावमा सेवा गर्न, काम गर्न म आइरहेको छु। मेरो मतदातालाई पनि मैले यही भनेको छु, म काम गर्न चाहन्छु, मलाई काम गर्ने वातावरण दिनुहोस्, मलाई भोट दिएर मलाई विजय बनाउनुहोस् र मेरो एकाउन्टेबिलिटी तपाईँहरू लिनुहोस्। तपाईँकै छेउमा बसेर म काम गर्छु। म चाहिँ जितेर चाहिँ काठमाडौँ बस्ने होइन, म त्यही क्षेत्रमा बसेर त्यहाँ के के समस्याहरू छन् त्यो समस्यालाई 1 2 3 गरेर म सल्भ गर्न चाहन्छु।
हस्, यहाँको समय संवादका लागि धन्यवाद, शुभकामना छ यहाँलाई।
Thank you very much.
उहाँ हुनुहुन्थ्यो अशोक कुमार टेमानी, जनता समाजवादी पार्टी नेपाल पर्सा 2 का उम्मेदवार। उहाँसँग मैले उहाँका चुनावी एजेन्डाको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।